बेलायतमा अध्ययन गर्न आउँदै हुनुहुन्छ, आउने सोचिरहनु भएको छ अथवा आउने तयारीमा हुनुहुन्छ भने तपाई धेरैलाई जान्नै पर्ने, तपाई धेरैले थाहा हुनै पर्ने कुरा भनेको चाहिँ बेलायतको विश्वविद्यालयहरूमा इक्जाम भन्ने कुरा हुन्छ कि हुँदैन धेरैलाई लाग्न सक्छ। म फेल भएँ, म पास भएँ, how can we determine, होइन? मैले चाहिँ कसरी चाहिँ डिसाइड गर्ने? एसाइनमेन्टहरू भन्ने कुरा धेरै सुन्छु, प्रेजेन्टेसन, डेडलाइन, किनेर बुझाउने, आफैले गर्ने, यो के हो होइन? आफूले गरेको एसाइनमेन्ट जुन होमवर्क भनिन्छ त्यो राम्रो हो अथवा आफू काम गरेर कसैको थ्रुबाट किनेको एसाइनमेन्ट चाहिँ हामी पास भएर त्यसरी पनि पढाइ गर्न सकिन्छ होइन? नेपालको पढाइको एउटा तुलना स्टाइल जुन छ नेपालको, बेलायतमा चाहिँ त्यस्तो हुन्छ कि हुँदैन? नेपाल र बेलायतको पढाइ को कम्पेरिजन गर्दाखेरि के कस्तो डिफ्रेन्सेस पाउन सकिन्छ? तपाईँ नेपालमै हुँदाखेरि भिडियो हेर्दै हुनुहुन्छ अथवा हेर्नु भएको छैन भने भिडियो हेर्नुहोला। आजको विशेष भिडियोमा मैले यो विशेष टपिकलाई विशेष चर्चा गर्ने कोसिस गरेको छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। साथै भिडियो हेरिसकेपछि एक लाइक, एक सेयर अनि एक कमेन्ट पनि जरुर गरिदिन नबिर्सनुहोला। That gives me positive vibes and goosebumps to make this types of video in upcoming days. Without making any further delay, let's move to our video main point. साथीहरू, बेलायतबाट सूचनापार्टी.com लन्डनको अर्को विशेष नयाँ भिडियो सामग्रीमा तपाईँहरू सबैजनालाई विशेष विशेष स्वागत छ। गुड मर्निङ अनि दर्शन नमस्ते। विश्वको जुनसुकै कुनामा रहेर तपाईँ मेरो भिडियो हेर्दै हुनुहुन्छ, मेरो च्यानलमा जोडिनु भएको छ भने I hope तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ, सन्चै हुनुहुन्छ। बेलायतको मौसमको कुरा गर्ने हो भने एकदम यति बेला घाम लागिरहेको छ, भर्खरै पानी परेको थियो अनि एकदमै हावा चलिरहेको छ। सायद भिडियोमा पनि त्यो केही तपाईँले फिल गर्नुभएको होला। आज चाहिँ मेरो छुट्टी पनि थियो अनि एसाइनमेन्ट एउटा सकेर होइन, भिडियोको विषयमा, भिडियोमा पनि आज हामी त्यही विषयमा कुरा गर्नेवाला छौँ। एसाइनमेन्ट सकेर अनि हल्का फ्रेस भएर चाहिँ यो पार्कमा आएर भिडियो बनाउँदैछु। ब्याकग्राउन्ड एकदमै राम्रो देखिएको छ तर नोइज डिस्टर्बेन्स एकदमै आइरहेको छ। पार्क चाहिँ एकदमै खाली पनि छ। आजको भिडियोमा हामी के टपिकमा कुरा गर्नेवाला छौँ भने तपाईँले भिडियोको हाइलाइट हेर्नुभएको छ भने I have add little bit knowledge, little bit information in that point also होइन। सो आजको भिडियोमा हामी कुरा गर्नेवाला छौँ, यदि तपाईँ नयाँ बेलायत आउँदै हुनुहुन्छ, आउने सोचिरहनु भएको छ अथवा आउन लागिरहनु भएको छ भने बेस्ट अफ लक, तपाईँको यात्रा राम्रो रहोस्, तपाईँको प्रोसेसिङ सबै कुरा राम्रो होस् होइन। सो तपाईँलाई धेरै कुरा थाहा हुनुपर्ने हुन्छ बेलायत आउँदै गर्दाखेरि। त्यो सिचुएसनमा अहिले काम पाइरहेको छैन, रुम पाइरहेको छैन, यी यावत विषयहरूमा पनि म भिडियो बनाउँदै जानेछु। तपाईँले कसरी भिडियोलाई माया गरिदिनुहुन्छ त्यही अनुसार म अघि बढ्नेछु। बट आजको भिडियोको मेन पोइन्ट भनेको चाहिँ बेलायतको विश्वविद्यालयहरूमा पढाइ आखिरी कसरी हुन्छ त, नेपालको पढाइको कम्पेरिजन र बेलायतको पढाइ के कस्तो हुन्छ, इक्जाम हुन्छ कि हुँदैन, हामी पास भएको फेल भएको कसरी डिटरमाइन गर्ने, एसाइनमेन्ट किनेर बुझाउने कि आफैले गर्ने, प्रेजेन्टेसन, डेडलाइन, एसेसमेन्ट भनेको धेरै सुन्छु, यो भनेको के हो, सबै कुराहरूको फ्याक्ट क्लियर इन्फर्मेसन आजको भिडियोबाट दिने कोसिस गर्नेछु। साथीहरू, तपाईँ बेलायत आउँदै हुनुहुन्छ पढ्नको लागि भने तपाईँले म्याक्सिमम कोर्सहरूमा इक्जाम दिनु पर्दैन। That is very good point, खुसी हुनुभयो होला होइन। तपाईँ IT फिल्डमा हुनुहुन्छ अनि तपाईँ बिजनेस फिल्डको कुनै पनि कोर्समा हुनुहुन्छ भने मात्रै तपाईँले मल्टिपल चोइस क्वेसनवाला इक्जाम दिनुपर्छ, नभए तपाईँले इक्जाम दिनु पर्दैन। त्यसो भए धेरैलाई लाग्न सक्छ, त्यसो भए म फेल भएँ, म पास भए चाहिँ मैले कसरी डिटरमाइन गर्ने त? नम्बर 1 तपाईँको एसेसमेन्ट अथवा एसाइनमेन्ट। तपाईँले जुन एउटा प्रेजेन्टेसन हुन्छ, रिपोर्ट राइटिङ हुन्छ, एसे राइटिङ हुन्छ, क्रिटिकल एनालाइसिस भन्ने धेरै कुराहरू हुन्छन् एसाइनमेन्ट। भोलि तपाईँ यहाँ आउँदै गर्दाखेरि आइसकेपछि तपाईँले थाहा पाउनुहुन्छ, त्यसमा तपाईँ फेल हुनु भएन, पास हुनु पर्यो। नम्बर 2 भनेको तपाईँको एटेन्डेन्स। तपाईँ यहाँ इन्टरनेसनल स्टुडेन्ट भएर आउँदै गर्दाखेरि म्याक्सिमम 80 to 85% तपाईँको एटेन्डेन्स चाहिँ कभर भएको हुनुपर्छ। भोलि तपाईँ काम मात्र गर्ने, युनिभर्सिटी नजाने, एसाइनमेन्टहरू पनि कसैलाई गर्न दिएर कसैको थ्रुबाट किनेर बुझाउनुहुन्छ भने त्यो सिचुएसनमा तपाईँलाई फेल भएको पास भएको डिटरमाइन गर्न गाह्रो हुन्छ। That means तपाईँ फेल हुन सक्नु सम्भावना धेरै हुन्छ। अब एसाइनमेन्ट किनेर बुझाएको फाइदा के छन्, बेफाइदा के छन्, त्यो पनि म भनिहाल्छु। सो तपाईँ फेल हुनुभयो, पास हुनुभयो भन्ने डिटरमाइन चाहिँ तपाईँको एसाइनमेन्टले गर्छ, इक्जाम म्याक्सिममको हुँदैन। त्यसमा कुरा गर्ने हो भने मेरो चाहिँ इक्जाम भएको थिएन। फर्स्ट इयरमा एउटा मल्टिपल चोइसवाला क्वेसन भएको थियो एउटा मोड्युलको, नभए सबै एसाइनमेन्ट बेस्ड होइन मार्किङ हुन्छ। तपाईँको प्रेजेन्टेसन, एसाइनमेन्टहरूमा तपाईँको इन्गेजमेन्ट के कस्तो छ, क्लास एक्टिभिटीहरूमा तपाईँ कस्तो हुनुहुन्छ, तपाईँले युनिभर्सिटी कतिको एटेन्ड गर्नुभएको छ, that matters, you are fail or you are pass होइन। अब धेरैको क्वेसन कन्फ्युजन के रहन्छ, बेलायतमा पढाइ चाहिँ कसरी हुन्छ त, किताबहरू लिएर जानुपर्छ, नोटबुकहरू बोकेर जानुपर्छ, के कस्तो हुन्छ? सो यहाँको चाहिँ आफ्नो युनिभर्सिटी हेरेर आफ्नो एउटा पोर्टल हुन्छ, ब्ल्याकबोर्ड भन्ने छुट्याइएको हुन्छ। तपाईँको क्लास कुन दिन कुन टाइममा हुँदैछ, कुन रुममा हुँदैछ हैन, त्यो टाइम दिएको हुन्छ। अनि सेमिनार कुन टाइममा हुन्छ, लेक्चर कुन टाइममा हुन्छ, त्यो सबै तोकिएको हुन्छ। यहाँ चाहिँ ब्ल्याकबोर्ड भन्ने एउटा पोर्टल हुन्छ हरेक युनिभर्सिटीको, त्यहाँ चाहिँ तपाईँको आज के पढाइ हुँदैछ, तपाईँले क्लास जानुभन्दा अगाडि के के तयारी गर्नुपर्छ, प्रोफेसरले के के पढाउनुहुन्छ र दुईटा कम्बिनेसन भइसकेपछि हामीले घर आएर के के गर्ने भन्ने कुराहरू पनि त्यहाँ जोडिएको हुन्छ। सो त्यो कुरामा पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। भोलिका दिनमा पढाइ त्यसरी हुन्छ। यहाँ नेपालमा जस्तो तपाईँले 10-12वटा 4-5वटा किताब लिएर जानुपर्ने, नोटबुक लिएर जानुपर्ने जरुरत हुँदैन। एउटादेखि दुईवटा नोटबुक लानुहोस्। तपाईँलाई लेख्नको लागि pain, pencil, marker, sign pen जे हुन्छ तपाईँले त्यो जे तपाईँलाई कन्फिडेन्ट लाग्छ, जे तपाईँलाई इजी लाग्छ त्यो बोकेर जाने हो। बुकहरू तपाईँलाई चाहियो भने एसाइनमेन्ट गर्नको लागि तपाईँले चाहिँ लाइब्रेरीबाट लिन सक्नुहुन्छ, तर बुकहरू रेगुलर बोकेर जानुपर्ने केस हुँदैन। सो पढाइ चाहिँ यहाँको सबै अनलाइन थ्रुबाट हुन्छ। भनेको त तपाईँ क्लास नगइकन घरमै बसेर हुँदैन। कतिको अनलाइन एउटा क्लास अनि एउटा फिजिकल क्लास हुन्छ, तर पढाउने चाहिँ सब अनलाइन बेस्ड हुन्छ। तपाईँ धेरैलाई लाग्न सक्छ मैले एसाइनमेन्ट चाहिँ कसरी गर्ने त, आफैले गर्ने कि मैले राम्रो काम पाएँ, मलाई गर्न आएन, पढाइ जान्न मैले बुझिनँ, अब के गर्ने भन्ने तपाईँ धेरैलाई लाग्न सक्छ। नम्बर 1 भनेको तपाईँ आफैले गर्नु। स्टार्टिङ लेभलबाट तपाईँ क्लास जानुहोस्, डेली एटेन्ड गर्नुहोस्, कहिले पनि क्लास नछुटाउनुहोस्, ढिलो भएकैसँग जानुहोस्। लेट तपाईँको प्रेजेन्ट हुन्छ, तर तपाईँको एब्सेन्ट भयो भने तपाईँलाई भोलि तपाईँको भिसा रिस्क पनि हुनसक्छ, तपाईँको पढाइमा पनि ह्याम्पर हुनसक्छ, तपाईँलाई धेरै कुराको प्रब्लम आउन सक्छ। सो क्लास चाहिँ कहिले पनि सकेसम्म कुनै कुनै एक्सिडेन्टल केसहरूमा तपाईँले छुटाउनु पर्ने हुनसक्छ। मैले पनि छुटाउँछु कहिलेकाहीँ के के कारण रिजनहरूले गर्दाखेरि, बट नछुटाउनु होला। सकेसम्म चाहिँ क्लास जानुहोस्, साथीभाइसँग कन्सल्ट गर्नुहोस् होइन। तपाईँले पढाएको क्लासमा प्रोफेसरले पढाएको तपाईँले बुझ्नु भएन, साथीभाइ इन्गेजमेन्ट तपाईँ राम्रोसँग हुनु भएन भने एकाडेमिक सपोर्ट, एकाडेमिक टिम भन्ने हुन्छ युनिभर्सिटीमा, त्यहाँ तपाईँले गएर कुरा गर्न सक्नुहुन्छ। डाइरेक्ट तपाईँ त्यहाँ जान सक्नु भएन भने स्टुडेन्ट युनियन भन्ने हुन्छ, तिनीहरूसँग कुरा गरेर तपाईँलाई निड एनी हेल्प भनेर चाहिँ त्यो युनिभर्सिटीको सराउन्डिङ इन्भाइरोमेन्ट घुमिरहेको हुन्छ, उनीहरू थ्रुबाट तपाईँ जानुभयो भने पनि तपाईँलाई एसाइनमेन्टसँग रिलेटेड, तपाईँको पढाइसँग रिलेटेड हरेक कुराहरू चाहिँ तपाईँले मजाले डिस्कसन हुन्छ होइन। अब आफैले एसाइनमेन्ट चाहिँ कसरी गर्ने? तपाईँले एसाइनमेन्ट गर्नको लागि मैले जुन अघि भने युनिभर्सिटीसँग सपोर्ट लिन सक्नुहुन्छ, प्रोफेसरसँग आइडिया लिन सक्नुहुन्छ, साथीभाइसँग कन्सल्ट गर्न सक्नुहुन्छ। तपाईँको सिनियर कोही चिने जानेको छ, योभन्दा अगाडि फर्स्ट इयर सकेर सेकेन्ड इयर गएको अथवा पढाइ सकेर भर्खरै वर्किङमा गएको भने उनीहरूसँग पनि तपाईँले आइडिया लिन सक्नुभयो। एसाइनमेन्ट हेल्परहरूसँग पनि तपाईँले सपोर्ट लिन सक्नुभयो। डाइरेक्ट किन्ने बेसिस भएन, तर केही पैसा दिने हिसाबमा तपाईँले आइडिया लिन सक्नुभयो। गुगल स्कलरहरूको थ्रुबाट पनि तपाईँले सपोर्ट लिन सक्नुहुन्छ। अर्को पछिल्लो टाइम तपाईँ हामीलाई एकदमै सजिलो भएको, एकदमै हेल्प पुर्याएको भनेको च्याट जिपिटी छ, त्यो युज गर्नुहोला। तर ग्रामरली पनि युज सँगसँगै गरेर प्याराफ्रेज गरेर पनि गर्न सक्नुहुन्छ। गुगलहरूमा तपाईँलाई प्रेजेन्टेसनको जुन एउटा फाइल कसरी तयार गर्ने, रिपोर्ट कसरी लेख्ने, एसेहरू कसरी लेख्ने, क्रिटिकल एनालाइसिस रिपोर्ट भनेको के हो, त्यो सबै कुराहरू चाहिँ तपाईँले गुगलको थ्रुबाट, च्याट जिपिटीको थ्रुबाट, युट्युब भिडियोको थ्रुबाट, एउटा सिनियरहरूसँग कोलाबोरेसन गरेर तपाईँले गर्न सक्नुहुन्छ। अब मेन पोइन्ट भनेको एसाइनमेन्ट आफूले गरेको राम्रो कि अरू थ्रुबाट किनेर बुझाएको राम्रो, किनेर बुझाएको फाइदा के छ र बेफाइदा के छ, यो विषयमा कुरा गर्न गइरहेको छु। सकेसम्म त तपाईँ आफूले बुझेर, आफूले जानेर, राम्रोसँग कन्सल्ट गरेर एसाइनमेन्ट बुझाउनु भयो भने त्यो एकदमै राम्रो हुन्छ। भोलि तपाईँ फेल भयो भने तपाईँलाई आइडिया हुन्छ कसरी गर्ने, के गर्ने। फेल हुनुभयो, तपाईँको राम्रो मार्क्स आएन भने तपाईँले रिसिट गर्न पाउनुहुन्छ। तपाईँले टाइममा बुझाउन सक्नु भएन भने तपाईँले एक्सटेन्सन लिन सक्नुहुन्छ। तर तपाईँले किनेर बुझाएको एसाइनमेन्टमा चाहिँ के कस्तो भोलिका दिनमा समस्या आउन सक्छन् भने म्याक्सिमम् त तपाईँले किनेर बुझाएको एसाइनमेन्टहरू पनि राम्रा हुन्छन्, तर तपाईँले त्यसलाई भेरिफाई गर्नुभयो, चेक गर्नुभयो, राम्रोसँग एकपटक हेर्नुभयो, आफूले पनि त्यसमा केही वर्ड थप्नुभयो भने त्यसमा फेल हुने चान्सेस एकदम कम हुन्छ। मेन इस्यु चाहिँ के हुनसक्छ भने तपाईँले एसाइनमेन्ट किन्दै गर्दाखेरि त्यो एसाइनमेन्ट तपाईँलाई गरेर दिने व्यक्तिले अरू कसैलाई बेचिसकेको हुनसक्छ, अरू कसैलाई गरिदिएको हल्का मोडिफाई गरेर तपाईँले दिएको हुनसक्छ। त्यहाँ चाहिँ तपाईँको एसाइनमेन्ट भोलि एकाडेमिक मिसकन्डक्टमा पर्न सक्छ, एकाडेमिक अफेन्समा पर्न सक्छ। त्यो बेला चाहिँ तपाईँले भोलि धेरै समस्याहरू झेल्नुपर्ने हुनसक्छ। सो एसाइनमेन्ट किनेर बुझाउँदाका फाइदा भनेको तपाईँलाई 40 पाउन्ड 50 पाउन्ड तिरेर बुझाउनु भएपछि आफूले गर्नु पनि परेन, त्यो समस्या पनि लिनु परेन, तपाईँले मजाले काम गर्ने, मजाले सुत्ने, युनिभर्सिटी जाने, त्यो हुनसक्छ फाइदा होइन। पास पनि हुन सक्नुहुन्छ, तपाईँ आफूले राम्रो गाइडिङ गर्न सक्नुहुन्छ। आफूले गर्न नजानेर कसैको थ्रुबाट किनेर बुझाउनु भयो अनि त्यसै तपाईँ हल्का प्याराफ्राइज मोडिफाई गरेर तपाईँले बुझाउनु भयो भने तपाईँ पास हुने केस चान्सेसहरू हुनसक्छ। र बेफाइदा भनेको मैले भनिहालेँ, भोलिका दिन यस्तो समस्याहरू पनि आउन सक्छ। सो बेलायत आइसकेपछि पढाइ कसरी हुन्छ, एसाइनमेन्ट भनेको के हो, इक्जाम हुन्छ कि हुँदैन, मैले पास फेल भएको डिटरमाइन कसरी गर्ने, एसाइनमेन्ट के कसरी गर्ने, यी यस्ता सन्दर्भहरूलाई जोडेर आजको यो विशेष भिडियोमा मैले आफूलाई थाहा भएसम्मको र यहाँको रियालिटी बेस्ड भिडियो बनाउने कोसिस गरेको छु। बेलायतमा काम पाइरहेको छैन, रुम पाइरहेको छैन, एउटा वर्किङ भिसा स्क्याम भन्ने एकदमै धेरै चलिरहेको छ। यहाँको रियालिटी अफ स्टुडेन्टहरूको के छ, यी यस्ता सन्दर्भमा धेरै किसिमका टपिकहरूमा भिडियो बनाउनु पर्नेछ। भिडियो बनाउनका लागि रिक्वेस्टहरू आइरहेका छन्। समय व्यस्तताको बावजुद पनि अब भिडियो बनाउने कोसिस गरिरहेको छु। आजसम्म मलाई माया गरिदिनु हुने, सपोर्ट गरिदिनु हुने तपाईँहरू सबैजनालाई एकदमै म आभारी भन्न चाहन्छु, आभारी छु, होइन। सो आजको यो विशेष भिडियो हेरिदिनु भयो, यो कन्सेप्ट तयार पार्नसम्म मलाई तपाईँहरूले सपोर्ट गरिदिनु भयो, गाइड गरिदिनु भयो, तपाईँहरू सबैजनालाई thank you so much. आजको यो विशेष भिडियो सामग्रीबाट विशेष भिडियो हेरिदिनु हुने तपाईँहरूसँगै सूचनापार्टीलन्डन.कमको यो भिडियोबाट म पनि आज्ञा चाहन्छु। नमस्ते, तपाईँको समय शुभ रहोस्। युजेक आमेन।